ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणम द्वितीय स्कन्ध द्वितीय अध्याय। यो श्रीमद्भागवत दोस्रो स्कन्धको दोस्रै अध्याय हो नेपाली अनुवादमा। यही धारणाले अघि ब्रह्मदेवले नष्ट स्मृति प्राप्त गरे प्रसादले, निष्पाप निर्णायक दृष्टि बुद्धिले त्यस्तै गरे सृष्टि अगाडि जे थिए। यो वेद शैली छ विचित्र यस्ती, फस्छन् सबै ती सुखभोग निम्ति। नजानी कल्याण घुमिरहन्छन्, आसक्ति मायामयमा त भुल्छन्। चाहिन्छ जे जे त्यति मात्र ज्ञानी, गर्नु नपारेर प्रमत्त बानी। मिल्दैछ आफै जब यत्र तत्र, परिश्रमै व्यर्थ बनेर जान। के चाहियो खाट छ भूमि सुत्न, सिरानी के काम छँदैछ हात। छ अञ्जली धेर किन राख्नु पात्र, बोक्रा दिशा छन् कुन काम वस्त्र। छैनन् कि वस्त्र पथमा फल भोक लागे, दिन्नन् कि वृक्ष जल त्यो नदी प्यास लागे। छैनन् गुफा हरि बचाउनुहुन्न भक्त, भच्छन् प्रमत्त धनीलाई कहाँ विरक्त। यस्तो गरी निश्चय आफूभित्र आत्मामा बस्नुहुने अनन्त। छोडिन्छ संसार हरि नै भजेर, नासिन्छ संसार प्रभुमा मिलेर। मनुष्यभन्दा पशुको छ यस्ता, आसक्त भई घुम्दछ यो जगतमा। देखि सबै वैतरणी खसेको, जान्दो छ भज्दैन तथापि कृष्ण। कोही शरीरको हृदयाकाशभित्र अटाउँदो मूर्ति त्यहाँ बसाई, चतुर्भुज शङ्ख र चक्र पद्म गर्छन् सदा ध्यान गदा सहितको। प्रसन्न त्यो मुख नयनै कमल झैँ, पीताम्बर लाग्छ कदम्ब पुष्प झैँ। छन् बाजु बन्दै सुन दिव्य रत्नका, धपक्क बल्दो छ किरीट कुण्डल। योगीहरूका हृदय कमलमा विराजमान प्रभुका सुपाउ। श्रीवत्सका चिन्ह र कौस्तुभमणि छ छातीमा त्यो वनमाल्य अग्रणी। छ मेखला सुन्दर दिव्य औँठी, चुरा तथा नुपुरभूषणादि। ती घुङ्ग्रिएका नीलस्निग्ध बाल, छ मन्द मुस्कान प्रसन्न चाल। ती सौम्य हास्य भ्रिकुटीहरूले गर्छन् कृपा भक्तमा सदैव। जहाँसम्म मनमा स्थिर हुन्न रूप, गर्नु सधैँ चिन्तन यही स्वरूप। एक एक ती अङ्ग महाहरिको, गर्नु सदा ध्यान दिएर चित्त। जिती स्वयं चित्त बढाउँदै अघि जानु सधैँ शुद्ध हुनेछ बुद्धि। जहाँसम्म लाग्दैन मुकुन्दमा मन, औ प्रेम द्रष्टासँग भक्ति योग। ती नित्य नैमित्तिक कर्म गर्दै गर्नु यही चिन्तन ढुक्क पर्दै। योगीन्द्र स्थिरासनमा बसेर त्याग्ने नरलोक छ भने विचार। नलाई काल अनि देशमा मन पार्नु स्थिरै इन्द्रिय जित्नु प्राण। सुबुद्धिले हो मनलाई बाँधी क्षेत्रज्ञमा लानु पछाडि आत्मामा। आत्मा प्रभुमा गई हुन्छ शान्त, कर्तव्य बाँकी उसको रहन्न। त्यहाँ न कालै छ न त प्रकृति, देउता कहाँ औ वशीभूत प्राणी। न सत्य टिक्ने न रजो तमो गुण, अहम महत आदि समस्त हट्छन्। परम पद वैष्णव मान्दछन् त्यो, यो नेति नेति होइन त्यागिदिए प्राकृत। यो होइन त्यागिदिएर प्राकृत। परम पद वैष्णव मान्दछन् यो होइन त्यागिदिए प्राकृत। छोडी अहम प्रेम अनन्य छर्दै, भित्रै प्रभु दर्शन नित्य गर्दै। चित्तानुराग जब हुन्छ नष्ट, योगी गरी देह स्वयं व्यवस्थित। दावी गुदा तर्फ लगेर कुर्कुचो षड्चक्र झैँ वायु उँभो उठाओस्। हत्केन्द्रमा नाभिक वायु राखी विशुद्धमा राख्नु उदानको लगी। विस्तार राख्नु सुन तालु मूल, यो पद्धति जीवन पार्छ उज्ज्वल। आँखा मुख कान र नाक छिद्र आज्ञा महावायु लगुन थुनेर। अन्यत्र इच्छा नभए सहस्रमा पुगेर त्यागुन् सब इन्द्रिय मन। इच्छा छ जाने पछि ब्रह्मलोक या अन्य ठाउँ म गरौँ विहार। ती आठ सिद्धि नै सिद्ध गरेर शरीरको बन्धनबाट निस्की मनेन्द्रिय साथ लिएर जाउँ। विद्या तपो योग समाधिद्वारा योगी बनी वायु समान सूक्ष्म। त्रिलोकमा बाहिर भित्र घुम्छन् पाइन्न यस्तो गतिकर्मबाट। सुषुम्नको मार्ग समाति योगी प्रस्थान गर्छन् जब ब्रह्मलोक। नुहाउँदै अग्नि महापवित्र भई ज्योतिर्मयी चक्रमा त पुग्छन्। तरेर श्यामको यही विश्वनाभि जान्छन् महर्लोक समर्थ योगी। ढोग्छन् सदा जस्कन ब्रह्मवेत्ता कल्पायुषी देव जहाँ रमाउँछन्। अनन्तका श्री मुखबाट ज्वाला निस्की जसै जल्दछ लोक सारा। योगी गई बस्दछ ब्रह्मलोक ब्रह्मा सरी आयु छ दिपरार्ध। न शोक मृत्यु न त्यहाँ बुढापा न दुःख चिन्ता भय छैन केही। प्राणीहरूको भय दुःखदेखि हुन्छन् सधैँ चिन्तित सिद्ध योगी। पुगेपछि सिद्ध भएर निर्भय पृथ्वी र जल अग्निमा क्रमैले मिलाउँदै सूक्ष्म शरीरलाई आकाशमा मिल्दछ दिव्य रूप। सुँघाई गन्ध रसनाश रसैमा आँखा रूपैमा र पवन त्वचैमा। सुनाई ती शब्दमा विलिन्छन् कर्मेन्द्रियादि पनि लोप हुन्छन्। यी इन्द्रिय पार गरेर योगी आफ्ना अहङ्कार समस्त रोकी। महत महालीन सबै गराई मिल्नेछ आफै द्विविधा हराई। आफै स्वयं प्राप्त गरेर शान्ति आनन्दमा डुब्छ हराई भ्रान्ति। जानेछ त्यो भागवती बनेर त्यो आउँदैन जगमा फिरेर। राजन यही हो बुझ वेद बाणी सोध्यौ दुवै मार्ग हुन् सनातनी। बिरञ्चीले जो हरिबाट पाए सद्यो र क्रम मुक्ति यही बताए। त्यो नै साधन हो राम्रो जेबाट भक्ति मिल्दछ। कृष्णमय हुनुभन्दा शान्तिको पद रहेनछ। ब्रह्माले वेदको ज्ञान तीनपल्ट पढिकन कृष्ण प्रीति हुने भक्ति यही हो धर्म भन्दछन्। सबैभित्र बसेका छन् साक्षी भइकन श्रीहरि। बुद्धि लक्षणले सारा देखिन्छन् अनुमानले। राजन सर्वात्मना कृष्ण छन् सर्वत्र बुझिकन उनैलाई मनुष्यले सुन्नु गाउनु सम्झनु। जो पिउँछन् भागवत कथामृत पुर्याउँछन् ती सबमा क्रमैसित। हट्छन् सबै दोष विषयादिका पनि पाइन्छ श्रीकृष्ण चरण समीपता। श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां द्वितीय स्कन्धे पुरुषं तानपर्णं नाम द्वितीयोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।